टी20मा कहिले पनि कम्फोर्टेबल हुन सकिँदैन। हाम्रो टार्गेट चाहिँ च्याम्पियनसिप जित्ने हो। सो एकचोटिमा एक म्याच लिइरहेको छौँ र नेक्स्ट म्याच पनि अब जति एफोर्ट अहिले प्रिभियस म्याचेसहरूमा लगाएको छौँ त्योभन्दा बढी लाउनेछौँ।
जनकपुरलाई टक्कर दिन सक्ने टिम कुन छ जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले कुनै पनि छैन, अहिलेसम्म कुनै पनि छैन।
2 रन मात्रै चाहिँदा त्यति बेला पनि लागिरहेको जित्छ भन्ने?
जित्छ भन्ने थाहा थियो मलाई, आउट हुन्छ थाहा थियो के।
साँच्चै थाहा थियो?
साँच्चीकै थाहा थियो।
तपाईँलाई पहिल्यै थाहा हुँदो रहेछ त धेरै कुरा।
प्रिडिक्ट गर्छु के, प्रिडिक्ट।
कस्तो लाग्यो यो गेम चाहिँ?
एकदम खतरा जित्छ भनेर आएको हो। म त अझै स्पेसली अनिलको सपोर्टर पहिल्यैदेखि नै।
अघिल्लो म्याचमा धेरैले सुदूरपश्चिम भनिरहेछ, अघिल्लो म्याच पनि जनकपुर जित्छ, यति हेर्नु।
बोर्डसँग सक्दैन के?
सुदूरपश्चिमलाई पनि हराउँछ जनकपुर
आरामले 100% विथ नो डाउट दाइ, कुनै डाउट नै छैन त्यसमा।
दिपेन्द्र सिंह ऐरी चाहिँ मुख्य चल्नु पर्यो, त्यही हाम्रो भित्रैदेखिको चाहना हो।
यो मुटु एकदमै ढुकढुकी भइरहेको थियो, हामी सबैलाई चाहिँ एकदम डर लागेको थियो र जुन लास्ट बल चाहिँ क्याच गर्नु पर्यो हाम्रो किशोर महतो।
के छ अब फाइनल कसले जित्छ होला त?
फाइनल जनकपुर जित्छ।
जनकपुरले जित्छ स्योर हो?
अँ ल।
कोसँग भिड्छ होला?
जोसँग भिडे नि जित्छ।
सुदूरपश्चिम।
जित्दा चाहिँ जनकपुरले जित्छ।
त्यो लास्ट बलमा 2 रन चाहिरहेको थियो, कस्तो भइरहेको थियो मनमा?
त्यो त म जित्छ भनेर कुर्सीमाथि चढेर उफ्रिन थालिसकेको थिएँ।
साँच्ची हो?
सेलिब्रेसन गर्न थालिसकेको थिएँ, भिडियो हेरे हुन्छ पुरै रिप्ले गरेर।
हो।
एकदमै नराम्रो लागिरहेछ। अब जितिसकेको गेम एकदम राम्रो मोमेन्टम थियो, हारे पनि हामी एकदम च्याम्पियन टिम जस्तो देखिनुपर्छ। त्यही भएर हारेको त्यो डिसपोइन्टमेन्ट थियो, त्यो थोरै फर्स्ट बल छक्का खाँदाखेरि चाहिँ त्यो बल चाहिँ त्यस्तो राम्रै बलमा हान्नु थियो, त्यही भएर त्यो बल चाहिँ त्यस्तो खासै रिग्रेट लागेको थिएन। तर अर्को जुन सेकेन्डवाला सिक्स हान्नुभयो त्यो चाहिँ अलि डाउन the leg अलि धेरै नराम्रो बल थियो। अनि त्यसपछि चाहिँ मलाई थाहा थियो कि मैले राम्रो बलिङ गरेँ भने चाहिँ म चाहिँ अलि त्यही फोकस त्यही थियो कि सकेसम्मको डट बल गराउने, त्यही थियो।
फर्स्ट ओभरमा भनौँ न एउटा बाई पनि गयो होइन, अलिकति पिचले चाहिँ स्पिनलाई फेभर गरे पनि त्यो सफल आइरहेको थिएन। त्यसपछि क्याप्टनहरूले केही भन्नुभयो, किनकि हामीले लगातार तपाईँलाई त्यो कन्सल्ट गरिरहेको देखिरहेको थियौँ।
रोहित दाइले त्यही भन्नुभएको थियो कि सब टिम मेम्बरले सबले ब्याक गर्नुभएको थियो कि जे पनि भइरहेको थियो, जस्तो मैले राम्रै बल फालिरहेको थिएँ अनि त्यसैमा रन गइरहेको थियो नि त। अनि त्यही भएर सब दाइहरूले चाहिँ एकदमै मोटिभेट गरिरहनु भएको थियो कि राम्रो फालिरहेको छौ, राम्रो यस्तै फालिराख, केही सोच्न पर्दैन, त्यही भनिरहनु भएको थियो।
तिनवटा विकेट लिनुभयो, त्यसमध्ये फेभरेट विकेट चाहिँ कुन हो?
अब फेभरेट विकेट त्यही जिमी निसमको हो, अब सानैदेखि पहिल्यैदेखि देखिरहेको, अनि त्यही।
जस्तो अक्सनमा चाहिँ तपाईँको नाम पहिला थिएन होइन, पछि लुम्बिनीले नै रिक्वेस्ट गरेर एड भएको थियो होइन, त्यो अक्सनमा बिक्दाको क्षण चाहिँ कस्तो थियो त्यो बताइदिन सक्नुहुन्छ?
एकदम एक्साइटेड पनि थियो। अनि पहिल्यै अक्सनभन्दा पहिल्यै थोरै त्यो देव दाई, देव खनाल दाई हुनुहुन्छ नि, उहाँले चाहिँ चान्सेस छ पर्ने पहिले भनिसक्नु भएको थियो। अनि त्यही भएर हल्का रेडी पनि थिएँ, अनि अलि डर पनि लागिरहेको थियो, तर फर्चुनेटली भइहाल्यो सिलेक्ट भयो।
जस्तो लुम्बिनीबाट भनौँ न तपाईँको प्रदेशमा चाहिँ लगातार खेलिरहनु भएको छैन, तर सिनियर क्रिकेट, सिनियर लेभल क्रिकेटमा चाहिँ त्यस्तो नाम आइरहेको छैन। आफ्नो जर्नी अलिकति बताइदिनु न, सुरु कसरी भयो र अहिले चाहिँ भनौँ न तपाईँको नाम लुम्बिनी प्रदेशमा त देखिरहेको थियो, तर यो लेभलमा खेल्न पाउँदाको फिलिङ अलिकति बताइदिनु।
एकदमै एक्साइटिङ छ यो। अब यहाँ यो एकदम ठुलो प्लेटफर्म पनि हो। अब यहाँ राम्रो गऱ्यो भने धेरै एक्सपोजर पनि मिल्छ। अनि त्यसपछि त्यही हो, म रेगुलर परदेश त खेलिरहेकै थिएँ, तर त्यही रेगुलर परदेश खेलिरहेको थिएँ, तर यस्तो अझै यो लेभलमा आउनलाई अलिकति हार्डवर्क चाहिँ गर्नुपऱ्यो अलि।
कोच चाहिँ को हो तपाईँ?
मेरो कोच म अहिले चाहिँ वेस्टर्न एकाडेमीमा प्र्याक्टिस गरिरहेको छु। उहाँ चाहिँ हरजित सिंह भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहीँ हुनुहुन्छ अहिलेलाई चाहिँ।
इन्डियामा?
हजुर
यहीँ नै?
हजुर, यहीँ नेपालकै। हजुर।
अनि सुरुमा चाहिँ अनिलले चाहिँ अट्याक गर्नुभयो तपाईँलाई, होइन, डोमिनेट गरेर खेल्न खोज्नु भएको थियो, त्यसपछि कमब्याक गर्छु भन्ने विश्वास थियो कि थिएन? कतिको फिलिङ, के भन्नुभयो क्याप्टेनले?
त्यही थियो कि मैले आफ्नो स्ट्रेन्थमा बलिङ गर्नु थियो। अब त्यो दाइले दुईवटा सिक्स हानेको, एउटा चाहिँ अलिकति मिसिटै थियो भनौँ न, सानो सानो बाउन्ड्री भएर त्यो चाहिँ कट्न पुग्यो, तर अर्को बल चाहिँ अलिकति नराम्रै थियो। तर त्यसपछि चाहिँ मैले राम्रो बल फालेँ भने चाहिँ मलाई थाहा थियो म राम्रो फाल्न राम्रो नै गर्छु भन्ने थाहा थियो मलाई।
जस्तो नेपालमा लेफ्ट आर्म स्पिनर धेरैजना हुनुहुन्छ होइन, कम्पिटिसन एकदम हाई छ। अब यही टुर्नामेन्टमा पनि तपाईँ विपिन नयाँ नामको रूपमा आउनुभएको छ र अलरेडी हामीसँग एउटा एकदम कम्पिटिसन छैन, आफ्नो करियरलाई चाहिँ कसरी हुन्छ? किनकि लुम्बिनी पनि त्यो टिममा अब स्थान बनाउन अलिकति कम्पिटिसन छैन, आफ्नो करियरलाई चाहिँ यहाँबाट कता देख्नुहुन्छ?
अब म त्यसरी चाहिँ सोचेको छैन कि अब लेफ्ट आर्म स्पिनर धेरै छन्, यो धेरै छन्, त्यो धेरै छन्, त्यसरी चाहिँ सोचेको छैन। अहिलेसम्म चाहिँ म त्यति टाढाको पनि सोचेको छैन कि पछि गएर के गर्छु। अहिलेलाई चाहिँ म सानो सानो अब अहिले मेरो नजिकमा जे छ, जे कुराहरू छ हो त्यसैलाई नै ह्यान्डल गरिरहेको छु। त्यही।
अब एकदमै फर्स्ट जित नजिक पुगेको थियो लुम्बिनी होइन, यस्तो यस्तो जित्दा जितैको गेम डगाउन माहौल कस्तो थियो?
एकदमै नराम्रो लागिरहेछ। अब जितिसकेको गेम एकदम राम्रो मोमेन्टम थियो। रोहित दाई र त्यो टम मुर्स एकदम राम्रो खेलिरहनु भएको थियो। पछि चाहिँ रोहित दाईको विकेट गएपछि अलिकति डाउन हुन पुग्यो, त्यही भएर एकदमै निराशै थियो, डिसपोइन्टेडै थियो।
टिमको माहौल चाहिँ कस्तो थियो? अब तिनवटा हारपछि कस्तो ड्रेसिङ रुमको माहौल चाहिँ कस्तो थियो खासमा यो म्याचभन्दा अगाडि चाहिँ?
त्यही थियो कि हाम्रो टिममा उसै थियो कि अब जति हारे पनि हामी एकदम च्याम्पियन टिम जस्तो देखिनुपर्छ। त्यही भएर हारेको त्यो डिसपोइन्टमेन्ट थियो, त्यो थोरै उस दिमागमा छँदै थियो, तर पनि हामीले अझै जित्न सक्छौँ भन्ने थियो। तर आज क्लोज गयो, आज क्लोज पनि गयो, तर अनफर्चुनेटली हार्न पुग्यौँ।
Thank you. Ready? Asif, 4 out of 4, तर आज खेल अलिकति फरक थियो होइन, त्यो स्पेसली लास्ट ओभर अघि चाहिँ के कुरा भइरहेको थियो, किनकि सेकेन्ड लास्ट ओभर अलिक बढी नै रन भएको
हामीलाई थाहा थियो कि यो यस्तो विकेटमा 6 बलमा 7 रन पनि गाह्रो हुन्छ बनाउन। विकेट एकदमै स्लो थियो र टर्निङ थियो र एक इन्ड लामो पनि थियो त्यो अफ स्पिनरलाई। सो राइट ह्यान्डर स्ट्राइकमा आउने बित्तिकै हामीले त्यही सोचेको थियौँ कि अफ स्पिनरलाई लाउने र हामीलाई थाहा थियो कि त्यो उसले राम्रो गरेको थियो प्रिभियस ओभर, त्यो त्यसलाई डिफेन्ड गरिदिन्छ भन्ने हामीलाई अलिकति थाहा थियो पहिल्यैदेखि। सो त्यही प्लानमा
थियो। टस जितेपछि फिल्डिङ अभियसली सबैले रोजिरहेको थिएन। बिहान त्यो फर्स्ट our batting गर्न चाहिँ कठिन थियो होइन, तैपनि तपाईँहरूले सेकेन्ड हाफ इनिङको आफ्नो सेकेन्ड हाफ चाहिँ गाह्रो जस्तो देख्यो। के भइरहेको थियो त्यो भनौँ न, पिच चाहिँ अझै बढी स्पिनलाई फेभर गरेको कारण चाहिँ रन नभएको?
फर्स्ट इनिङमा ट्युबमा हामीलाई थाहा नै छ कस्तो हुन्छ विकेट, जहिले पनि स्लो हुन्छ। सो प्लान यही थियो कि पावर प्लेमा जति हुन्छ युटिलाइज गर्ने, किनभने मिडल ओभरमा स्पिनर आउने बित्तिकै अलिकति त्यहाँ रन रेट स्लो हुन्छ। सो पावर प्लेमा सकेसम्म हामीले युटिलाइज गर्ने प्लान थियो र पावर प्लेमा राम्रो स्टार्ट पाइसकेपछि पनि मिडल ओभरमा त्यति राम्रो हुन सकेन र फिनिस पनि त्यति राम्रो हुन सकेन। तर यो विकेटको अनुसार 137 was a good score.
10 ओभरमै 87 जस्तो पुगेको थिएन, भनौँ न 160 170 नै पोसिबिलिटी देखाएको थियो। त्यो भनौँ मिडल अर्डर तपाईँहरूको टेस्ट नभइरहँदा आज पनि अब भनौँ जब चाहिँ चाहिएको थियो त्यो फायर नहुँदा त्यो एउटा कन्सर्नको विषय चाहिँ बन्यो। अब
हामीले अस्ति पनि जितिरहेको बेला हामीलाई यति चाहिँ थाहा थियो कि मिडल अर्डरको ब्याटिङ जुनसुकै म्याचमा आउन सक्छ। सो सबैजना प्रिपेयर थियो, रेडी थियो। सो सरप्राइजिङ केही पनि भएन मिडल अर्डरको लागि, रेडी नै थियो उनीहरू। जस्ट यति मात्रै भयो कि एक्जिक्युट गर्न सकेन मिडल अर्डरले।
आसिफ, 4मा 4 प्लेअफ नजिक पनि पुगेको छ टिम। अहिलेसम्म यहाँहरूले एनालाइज गर्दा टिमको सबभन्दा यो सफलताको सूत्र के हो? कसरी जनकपुरले यति राम्रो खेलिरहेको छ?
I think सबभन्दा इम्पोर्टेन्ट टिमको इन्भाइरोमेन्ट राम्रो छ। टिमको माहौल राम्रो भयो भने सबै कुराहरू अटोमेटिकली राम्रो हुन्छ अनि त्यो गेम डेमा। सो प्लान त्यही ट्राई गरिरहेको छौँ कि सकेसम्म सबैजना पोजिटिभ होस्, अफ the field पनि र अन the field पनि। सो यही 4 म्याच हामीले त्यही अप्लाई गरेको छौँ, सबैजना एकजुट भएर खेलिरहेको छौँ, एज ए टिम खेलिरहेको छौँ।
तपाईँ आज किपिङ पनि गर्नुभयो होइन, अब भनौँ न पछिल्लो केही खेल चाहिँ मिलान थालेको
नयाँ कुरा गर्नुभयो।
होइन, किपिङ पनि गर्नुभएको थियो, भनौँ न यो कतिको इम्पोर्टेन्ट छ कि यस्तो लिगमा भनौँ न अब तपाईँ सिनियर टिममा पनि किपिङ गर्नु भएको छैन, त्यो रेगुलरिटी चाहिँ कतिको आवश्यक हुन्छ, किनकि पछिल्लो खेलहरू गरिरहनु नभएको हिसाबले?
होइन, अब कहिलेकाहीँ त्यो टिम कम्बिनेसनको पनि कुरा हुन्छ। फरेन प्लेयर हो, अब ग्राउन्डमा पनि त्यो फिल्डिङ पनि हुनुपर्छ। एकजना मैले फिल्डिङ गर्दाखेरि अलिकति टिमलाई त्यहाँबाट कन्ट्रिब्युट हुन सक्यो भने म फिल्डिङ पनि गर्न रेडी छु र टिमले मबाट जे डिमान्ड गर्छ म त्यो गर्न रेडी छु।
आसिफ, अब लास्टमा 5 ओभरमा 6 विकेट आयो होइन, त्यो लास्टको मोमेन्टहरू चाहिँ डिस्क्राइब गर्नु, कस्तो कति प्रेसर थियो टिममा के थियो?
अब यो विकेटमा हाम्रो फर्स्ट इनिङमा पनि त्यस्तै भयो, सुरुमा स्टार्ट राम्रो पाएको थियो, 80मा 1 थियो, तर मिडल ओभरमा अचानक कोल्याप्स भयो इनिङ। सो हामीले पनि त्यही विश्वास राखेको थियौँ कि पार्टनरसिप भए पनि जुनसुकै बेला पनि कोल्याप्स हुनसक्थ्यो ब्याटिङ अर्डर। सो हामीले आफ्नो प्लान अनुसार स्टम्प टु स्टम्प स्टिक गर्ने, लाइक डिसिप्लिन बलिङ बेसिकमा बढी हामीले ध्यान दिएको थियौँ र विश्वास यही थियो कि जुनसुकै बेला पनि त्यो कोल्याप्स हुनसक्थ्यो ब्याटिङ अर्डर। सो हामीले आफ्नो बेसिक कुराहरू गरिरहेको थियौँ।
अब सेकेन्ड लास्ट बलमा त्यो फिल्डिङमा अलिकति भएको थियो होइन, झन्डै झन्डै अब म्याच जे पनि हुन सक्थ्यो होइन, त्यो लास्ट बलको र सेकेन्ड लास्ट बलको त्यो मोमेन्टलाई चाहिँ अलिक डिस्क्राइब गर्नु।
होइन, अब फिल्डर बाउन्ड्रीमा थियो, सो हामीलाई पनि लागिरहेको थियो कि उसले 2 रन नै लिन्छ। सो ट्याप गर्ने बित्तिकै मैले भागेँ, अब पिकअप गरेर थ्रो हाने, अब त्यहाँ रनआउट अलिकति मिस भयो। सो त्यो पार्ट अफ गेम हो, पार्ट अफ क्रिकेट हुन्छ त्यो।
जनकपुरले अब यहाँभन्दा अगाडि चाहिँ कसरी सोचेको छ, अब बाँकी म्याचहरूलाई टपमा रहने अथवा के छ? यहाँसम्म त एकदम कम्फोर्टेबल स्टेजमा हुनुहुन्छ यहाँहरू।
टी20मा कहिले पनि कम्फोर्टेबल हुन सकिँदैन। हाम्रो टार्गेट चाहिँ च्याम्पियनसिप जित्ने हो। सो एकचोटिमा एक म्याच लिइरहेको छौँ र नेक्स्ट म्याच पनि अब जति एफोर्ट अहिले प्रिभियस म्याचेसहरूमा लगाएको छौँ त्योभन्दा बढी लगाउनेछौँ। र लकी के भइरहेछ कि सबैले कन्ट्रिब्युट गरिरहेको छ, डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट प्लेयरले पर्फर्म गरिरहेको छ, त्यो चाहिँ हाम्रो लागि अहिले सजिलो भएको छ भनौँ।
आसिफ, आफ्नो ब्याटिङबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? स्टार्ट त पाइरहनु भएको छ, कन्भर्ट भइरहेको छैन होइन, यसलाई कति कसै कति कम्फर्टेबल अझै कति चाहिँ विश्वास आइरहेछ?
होइन, अहिलेसम्म मैले आफूबाट जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ हुन सकेको छैन। म नर्मल्ली स्टारलाई कन्भर्ट गर्ने गर्छु, तर यो दुईवटा म्याचमा तिनवटा म्याचमा पनि स्टार पाएर मैले कन्भर्ट गरेको छैन र कोसिस यही हुन्छ कि एकचोटि स्टार्ट पाइसकेपछि त्यसलाई कन्भर्ट गरौँ र फिनिस गरौँ।
मेरो नाम प्रवेश कुमार यादव, धनुषा गणेशमान चारनाथ नगरपालिका, जनकपुर बोल्ट्सबाट हामी चाहिँ सपोर्टर हौँ।
बिहान कति बजे आउनु भएको थियो खेल हेर्न आज?
हामी बिहान चाहिँ ठ्याक्कै 9 बजे आएको हो, त्यहाँ ग्राउन्डमा चाहिँ 9 बजे छिर्यो हामी।
अनि अझ हजुर अहिले यतै बस्नुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ हामीले जितको परीक्षा गरेको थियो, हामीले जित गऱ्यौँ र हामी अब चाहिँ जित सेलिब्रेसन गरेर अब चाहिँ हामी घरतिर लाग्यौँ।
कस्तो लागिरहेछ त्यो लास्ट बल थ्रिलर भइरहेको थियो म्याच, कतिको ढुकढुकी बढिरहेको थियो गेम त्यो हुँदै गर्दा?
लास्ट बल चाहिँ हामी सबै सपोर्टरको र सबै फ्यानको चाहिँ यो मुटु एकदमै ढुकढुकी भइरहेको थियो र हामी सबैलाई चाहिँ एकदम डर लागेको थियो र जुन लास्ट बल चाहिँ क्याच गर्नुभयो हाम्रो किशोर महतो प्लेयरले र उहाँप्रति हामी एकदमै खुसी छौँ र लास्ट गेम चाहिँ हामीले क्याच गर्यो, ऊ चाहिँ हामीले एकदमै खुसी लाग्यो र हाम्रो जित हासिल भयो, हामी एकदमै खुसी छौँ।
होइन दाइ, सबै पछि पछि छ तर अगाडि चाहिँ कोही बढ्न सक्दैन।
अब
जनकपुर भनेको जनकपुर हो, जनकपुर बोल्स जिन्दाबाद।
लगातार 4 म्याच जितिसक्यो जनकपुरले, अब के छ अब प्लेअफ त पुग्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
लगातार हामीले चाहिँ जनकपुर बोर्डले 4 गेम चाहिँ जितिसक्यो, हामीले लगभग क्वालिफाई पनि भइसकेको छ र आगामी दिनमा जुन हाम्रो गेम हुन्छ र उहाँ पनि हाम्रो प्लेयरले जित्छ भनेर हामीलाई आश छ।
अनि त्यो जुन 4 म्याच जितिसकेको छ, 4 म्याच जितिसकेको छ, अब तपाईँ अब जनकपुर त एउटा स्ट्रङ कन्टेन्डर देखिरहेको छ यो लिगको, जनकपुरलाई टक्कर दिन सक्ने टिम कुन छ जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले कुनै पनि छैन, अहिलेसम्म कुनै पनि छैन।
अहिलेसम्म त त्यस्तो गेम कुनै टिम देखाएको छैन, तर पनि अब छ एउटा दुइटा टिम, उहाँसँग पनि अब यदि हाम्रो टर्न आयो भने हामीले उहाँलाई पनि हराउँछौँ र हामीले पनि जित हासिल गर्छौँ भन्ने हामीलाई विश्वास छ।
अघिल्लो म्याचमा हेर्नु, अघिल्लो म्याचमा धेरैले सुदूरपश्चिम भनिरहेछ, अघिल्लो म्याच पनि जनकपुर जित्छ।
जनकपुरसँग कर्णाली हारिसक्यो, त्योभन्दा ठुलो केही छैन।
यति हेर्नु, कर्णालीको थियो होइन, एनपिएल सुरु हुँदा अगाडि नै त्यो कर्णालीले सोसल मिडियाभरि नै त्यो उ त्यो गरेको थियो, तर कर्णालीलाई सुरुमै हराइदियो।
जनकपुरसँग
अब त्यसपछि सुदूरपश्चिम पनि त्यस्तै छ, जनकपुरले पनि त्यस्तै।
विराटनगर पनि गयो।
सुदूरपश्चिमको आज चौथो गेम छ, सुदूरपश्चिम पनि जनकपुर जस्तै योभन्दा अगाडि 3वटा गेम जितेर आज 4वटा जित्ने तर्खरमा छ, कतिको डर लागेछ?
दाइ हेर्नु, सुदूरपश्चिमले जित्छ बुझे, अरू टिमसँग जितोस् तर जनकपुरसँग जित्न सक्दैन, सक्दै सक्दैन।
ल अब यस्तो होइन, अब यस्तो छ,
मैले भने नि सही मितला हो, मितला। जनकपुर जनकपुर जनकपुर
जनकपुर होइन,
बोर्डसँग कहाँ सक्ने हो? बोर्डसँग सक्दैन के?
होइन, अब
सुदूरपश्चिमलाई पनि हराउँछ जनकपुर।
आरामले 100% विथ नो डाउट दाइ, दाइ कुनै डाउट नै छैन त्यसमा, जनकपुरले जित्छ
मेचमा पनि वान साइड जित्ने हो हामी।
यस्तो छ, अब हरेक गेम त अब जित हारको गेम हुन्छ होइन।
जित्छ।
आजसम्म चाहिँ जनकपुर जति गेम परेको छ सबै जितेकै छ र सुदूरपश्चिम पनि जित्छ
आजको म्याच हेर्नुभयो होला, डिफेन्डिङ एक ओभरमा
गरेको अनुसार अहिलेसम्म जस्तो लाग्छ पश्चिमसँग आरामले जित्छ, वान साइड जित्छ।
9 रन डिफेन्ड गर्नु भनेको धेरै ठुला कुरा हो।
लास्ट बलमा जम्मा 2 रन चाहिरहेको थियो, हार्न सक्थ्यो।
2 रन चाहिरहेको म यहीँ मिड विकेटमा उभिरहेको थिएँ होइन, ब्याट्सम्यानले बल हाने हेरिरहेको छु, फिल्डरको हातमा आयो, त्यसपछि चाहिँ ब्याट्सम्यानले हान्ने बित्तिकै मैले थाहा पाइसकेँ ऊ आउट भयो भनेर। आउट भयो भने मिड विकेटमा छु, मेरो अगाडि फिल्डर छ, त्यहाँ हेरिरहेको छु बल यतै आइरहेको छ, फिल्डरले क्याच छोडेको भए अर्कै कुरा हुन्थ्यो, तर क्याच चाहिँ राम्ररी समात्यो, खुसी छ त्यसमा। जनकपुरले जित्यो, 1 रन भनेको धेरै कुरा हो।
अब बाँकी 3वटा गेम छ, के लाग्छ सबै जितेर टेबल टप हुन्छ?
सबै जित्छ, सबै जित्छ। अनि एउटा कुरा दाइ,
सबै नजिते नि फाइनलमा चाहिँ जित्छ, पक्कै जित्छ।
फाइनलसम्म गयो भने फाइनल जित्छ, फाइनल जित्छ।
फाइनल चाहिँ जनकपुरले लग्ने हो, जे भए नि फाइनल जनकपुरले लग्ने।
यो अहिले यो एनपिएलको यस्तो क्रेज बढिरहेछ, कस्तो लाग्दैछ यतिको सिङ्गल?
सबभन्दा पारस दाईलाई धेरै धेरै धन्यवाद होइन, पारस दाईले यो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँलाई। अनि यस्तै क्यान पारस दाई मेन हो नि दाई, मेन भनेको उहाँको थट थियो होइन, थट त उहाँको थियो, यस्तो गरौँ न।
हाम्रो जनकपुर बोल्टको सबै टिम राम्रै हो, सबै राम्रै खेलिदिएछ।
हेर्नु दाई, हामी डिस्क्रिमिनेसन गर्दैनौँ, सबै टिम नेपालकै हो, सबै राम्रो हो, तर सबभन्दा अगाडि भनेको जनकपुर हो।
यसको सबै हो।
अब जनकपुरसँग कोही जित्न सक्दैन, त्यति हो। जनकपुर भनेको जनकपुर हो।
मेरो चाहिँ हर्क चलाउने।
तपाईँ?
निशा चलाउनु।
मेरो रमेश खड्का।
अनि यहाँ अब त्यो देखिरहेको छ सुदूरपश्चिम रोयलको सपोर्टमा आउनु भएको छ, कस्तो लाग्दैछ, के भन्न चाहनुहुन्छ?
एकदम
एकदमै रमाइलो। अब पहिल्यैदेखि आफू पनि सुदूरेली भएर पनि सुदूरपश्चिमप्रतिको माया हुँदो रहेछ, त्यही कारणले पनि अब हो। र अब प्लेयरहरू पनि राम्रै छ र उनीहरूलाई सपोर्ट गर्ने पहिल्यैदेखि चाहना पनि थियो, त्यही भएर आज
बलियो देखिरहेको छ टुर्नामेन्टको सुरुवातदेखि नै सुदूरपश्चिम आज चौथो गेम खेल्दैछ, योभन्दा अगाडि 3 खेल जितिसकेको छ, के छ एक्सपेक्टेसन आज चाहिँ?
स्योर जित्छ, जित्छ भनेर नै हेर्न आएको। अनि हामी जितको एक्सपेक्टेसन लिएर नै यहाँ हेर्न आएको, जिताउने नै हो।
चारमा चारै गेम जितोस् भन्ने हाम्रो चाहना हो र दिपेन्द्र सिंह ऐरी चाहिँ मुख्य चल्नु पर्यो, त्यही हाम्रो भित्रैदेखिको चाहना हो।
सकेसम्म।
तपाईँहरू पनि क्रिकेट हेरिरहनुहुन्छ?
हेर्छौँ।
रेगुलर हेरिरहनुहुन्छ?
हेर्छौँ।
कसको खेल मनपर्छ आज, विशेष गरी सुदूरपश्चिमको फ्यान हुनुहुँदो रहेछ?
दिपेन्द्र सिंह ऐरीको।
दिपेन्द्र सिंह ऐरीको।
हजुर।
अनि अरू गेम पनि हेर्न आउनु भएको थियो सुदूरपश्चिमको योभन्दा पहिला?
छैन,
फर्स्ट गेम आज फर्स्ट एक्सपिरियन्स हो यो ग्राउन्डमा आएर।
ग्राउन्डमा आएर त
फर्स्ट एक्सपिरियन्स हो। कस्तो लाग्दैछ यो भाइब्स, यो त्यो क्राउड देखेर चाहिँ कस्तो फिल भइरहेछ ग्राउन्डमा आएर?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। के भन्न चाहनुहुन्छ सुदूरपश्चिम रोयल्सको टिमलाई?
जितोस् यसपालिको कप सुदूरपश्चिममै आओस् भन्ने चाहन्छु हामीहरू।
के छ अलिकति हल्ला गरेर सुदूरपश्चिमलाई चियर अप कसरी गर्नुहुन्छ?
एकदम क्राउड हल्ला गरेर अनि यो लिएर आइरहेछ।
ल हस्। अनि लुम्बिनीको जर्सी लाउनु भएको छ, अब लुम्बिनीको फ्यान्सलाई कति गाह्रो छ हामी पनि बुझ्न सक्छौँ। आज फोर्थ लस के भन्न चाहन्छु, के चलिरहेको छ मनमा?
के भन्ने अब क्रिकेट भन्ने चिजै यस्तै हो, त्यही पनि आश राखेर आएको थियौँ आज चाहिँ जितिन्छ कि भन्ने, त्यही पनि जित्ने जस्तो म्याचै थियो।
हजुर।
अनलक्की अब यस्तै भयो।
त्यो लास्ट बलमा 1-2 रन चाहिँदा लास्ट बलमा के फिल भइरहेको थियो? त्यसरी नखेल्नुपर्ने जस्तो लागिरहेछ?
एकदम नै। त्यो बलमा हामीले पनि चाहन्थ्यौँ कि सिङ्गल नै लिए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना थियो, तर अब खेल्नेलाई प्रेसरै धेरै भयो जस्तो हो। अब हामी पनि एक क्रिकेटै खेल्छौँ नि त फिल भइहाल्छ, थाहा हुन्छ त्यो ठाउँमा।
त्यो ग्राउन्ड सर्ट खेलेको भए हुन्थ्यो, नभए सिङ्गल लिएको भए सुपर ओभर हुन सक्थ्यो भन्ने मनमा चलिरहेको थियो त्यो कुरा।
एकदम हामीले त भनि चाहिँ रहेको थियौँ छक्का हान्नु पऱ्यो होइन, सुपर ओभर गराए चाहिँ हुन्थ्यो भन्ने त, किनभने चाहिँ हाम्रो ब्याटिङ राम्रो थियो नि त।
अब बाँकी जम्मा 3वटा खेल छ लुम्बिनी लायन्सको, के छ अब कतिको होपफुल हुनुहुन्छ?
अब त कोटा पुऱ्याएर नै बस्ने हो, अब त आशै होइन,
प्लेअफ पुग्ने आश छैन, अब गुमाइमारिसक्नु
आज जितेको भए चाहिँ एकदम आश हुन्थ्यो। अब त
के नमिलेको जस्तो लाग्छ तपाईँलाई यो लुम्बिनी लायन्स? यस्तो 4वटा लस, टिम त्यति नराम्रो पनि देखिँदैन।
त्यस्तो त केही होइन, मलाई हामीलाई त त्यही अब हल्का बलिङ नै जस्तो लाग्छ, किन ब्याटिङ त राम्रो हाम्रो।
अब अर्को साल अब तपाईँले यो वर्ष आश मरिसक्यो भन्नुहुन्छ, के चेन्ज गरोस् लुम्बिनी लायन्सले भन्ने के सुझाव छ?
अब त्यही हो, अर्को वर्ष अलि एक दुईवटा राम्रो राम्रो बलर हाल्नु नि, त्यही हो भन्ने।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद।
खुसी मैनाली।
खुसी मैनाली, कतिको खुसी हुनुहुन्छ त आज?
एकदम एकदम खुसी छ एकदम।
जनकपुर बोल्ट्सको ब्यानर लिनु भएको छ, अब खुसीको त सीमै छैन होला, एकचोटि एक्सप्लेन गरिदिनु।
एकदम धेरै नै खुसी, जित्छ भन्ने थाहा थियो मलाई।
थाहा थियो? लास्ट बलमा 2 रन मात्रै चाहिँदा त्यति बेला पनि लागिरहेको जित्छ भन्ने?
जित्छ भन्ने थाहा थियो मलाई, आउट हुन्छ थाहा थियो के।
साँच्चै थाहा थियो?
साँच्चीकै थाहा थियो
तपाईँलाई पहिल्यै थाहा हुँदो रहेछ त धेरै कुरा।
प्रिडिक्ट गर्छु के, प्रिडिक्ट।
प्रेडिक्ट गर्नुहुन्छ? के छ अब फाइनल कसले जित्छ होला त?
फाइनल जनकपुर जित्छ।
जनकपुरले जित्छ, स्योर हो?
ल।
कोसँग भिड्छ होला?
जोसँग भिडे नि जित्छ।
सुदूरपश्चिम।
जित्न चाहिँ जनकपुरले जित्छ।
अब जनकपुर त एकदम बलियो देखिरहेको छ यो टुर्नामेन्टमा। अच्छा, 4 win in 4 matches, के लाग्छ जनकपुरको टक्करमा चाहिँ कुन टिम छ होला त यो?
त्यही सुदूरपश्चिम छ।
सुदूरपश्चिम।
आज सुदूरपश्चिमले हार्नै पर्छ, तर हार्नै पर्छ।
हार्नै पर्छ। किन त्यस्तो हार्नै पर्ने?
टप हान्छ नि त जनकपुरले।
अनि सुदूरपश्चिमको गेम अब 11thमा छ होइन, के लाग्छ अब कतिको त्यो एक्साइटमेन्ट छ कि अलिकति नर्भस हुनुहुन्छ कि हारिने हो कि भनेर?
हारिने छैन, जित्छ।
जित्छ। तपाईँ पनि खेल्न आउनुभएको, तपाईँको शुभ नाम?
कृपा शर्मा।
अनि कुन टिमलाई सपोर्ट चाहन्छ?
त्यो एकदम विदाउट डाउट।
डाउट छैन। कस्तो लाग्यो यो गेम चाहिँ?
एकदम खतरा, जित्छ भनेर आएको हो म त, अझै स्पेसली अनिलको सपोर्टर पहिल्यैदेखि नै।
हजुर।
एकदमै खुसी लागेको छ।
खुसी लागेको छ।
खत्रै।
त्यो लास्ट ओभरमा त्यो हार्ट ब्रेकिङ, त्यो क्रुसियल मोमेन्ट थियो, लास्ट बलमा 2 रन चाहिरहेको थियो, कस्तो भइरहेको थियो मनमा?
त्यो त म जित्छ भनेर कुर्सीमाथि चढेर उफ्रिन थालिसकेको थिएँ।
साँच्ची हो?
सेलिब्रेसन गर्न थालिसकेको थिएँ, भिडियो हेरे हुन्छ पुरै रिप्ले गरेर। मेरो सेलिब्रेसन स्टार्ट एकदम 100%
कन्फिडेन्ट हुनुहुन्छ? कन्फिडेन्ट हुनुहुन्छ। के छ अब अर्को म्याचमा अब जनकपुरबाट चाहिँ 7वटै म्याच जित्छ भन्ने लाग्छ कि तपाईँलाई?
होइन, अब हार जित त हुन्छ गेममा होइन, तर फिनाले चाहिँ जनकपुरले नै जित्छ।
जनकपुरले जित्छ। अब अरू सबै गेम हेर्न आइरहनु भएको छ जनकपुरको?
अँ।
के गर्नुहुन्छ काठमाडौँमा?
यहाँ म स्टुडेन्ट भन्नाले नै जब गर्छु।
पढाइ छैन आज?
पढाइ केही पनि छैन।
छैन?
एकदम बेरोजगार।
बेरोजगार।
पहिला जब गर्थेँ, अहिले त बेरोजगार, एकदम भेला भन्छ नि त्यही हो।
ए गेम हेर्न आउनु भएको छ, नेपाली क्रिकेटलाई सपोर्ट गर्नुभएको छ, यो बेरोजगारी होइन है?
अँ होइन, झन् जनकपुर बोल्ट्स भनेपछि त म जहिले नै आउँछु, जहाँ पनि पुग्छु।
जहाँ पनि पुग्ने?
अझ अनिलको म्याच त म जहाँ पनि पुगेर आउँछु।
जहाँ पनि पुग्नुहुन्छ? हस् त, धेरै धेरै धन्यवाद, यस्तै सपोर्ट गर्नु नेपाली। तपाईँहरूको शुभ नाम?
मेरो सुशान्त ढकाल।
मेरो दुर्गा ढकाल।
पुनम तामाङ।
सुमित्रा मगर।
अनि तपाईँहरू सबै एउटा ग्रुप एउटै टिमलाई सपोर्ट गर्न आउनुभएको?
होइन, म चाहिँ जनकपुरलाई, उनीहरू चाहिँ
म लुम्बिनी लायन्सलाई थियो।
सबै आजको सबैभन्दा स्याड पर्सन।
हजुर, एकदम।
म चाहिँ ह्याप्पी पर्सन हो।
मैले त कसैलाई गरेको थिइनँ, त्यही पनि दुःख लाग्यो लुम्बिनीले हार्यो भनेर।
तपाईँ चाहिँ?
लास्टमा चाहिँ अलि त्यो राम्रै हुन्छ जस्तो लागेको थियो।
अब तपाईँ लुम्बिनीको फ्यान हुँदो रहेछ, विशेष गरी त्यो लास्ट बलमा त्यो के थियो मनमा, कस्तो कतिको ढुकढुक भइरहेको थियो?
एकदमै ढुकढुक भइरहेको थियो नि, त्यो 1-2 रन हान्ने ठाउँमा किन त्यसरी हान्नु परेको थियो त?
सिङ्गल लिएको भए हुन्छ जस्तो लागिरहेछ?
एकदम पनि।
लागिरहेछ। तपाईँ पनि अलिकति नर्भस हुनुभयो भन्दै हुनुहुन्थ्यो, कस्तो लागिरहेको थियो त्यो लास्ट बलमा चाहिँ?
खतरा हुटिङ गरेको थिएँ, झन् क्याच आउट भयो, नरमाइलो लाग्यो।
क्रिकेट कतिको फलो गर्नुहुन्छ तपाईँ?
खासै त्यो हेर्दा त हेर्दिनँ, तर अब आफ्नै भइरहेको छ भने किन नआऊँ भनेर सपोर्ट गर्नको लागि।
रमाइलोको लागि
हजुर।
कहाँ तपाईँ लुम्बिनीबाट हुनुहुन्छ?
हजुर, अहिले चाहिँ अब बस्ने चाहिँ काठमाडौँ हो, सपोर्टर चाहिँ लुम्बिनीको माथि।
अनि तपाईँ चाहिँ?
म पनि त्यही हो।
त्यही हो।
हजुर।
अनि अब तिनवटा गेम छ बाँकी, कतिको होपफुल हुनुहुन्छ यो टुर्नामेन्टमा चाहिँ लुम्बिनी लायन्सलाई लिएर?
अलिअलि त्यस्तरी त अब खासै छैन, अब यसरी हार्न लागिसकेपछि त कसरी सपोर्ट गर्न सकिन्छ, त्यही नै फुल सपोर्ट चाहिँ लुम्बिनीलाई नै छ मेरो।
लुम्बिनी लायन्स छ, अब बाँकी तिनवटा खेल छ, अब के चाहिँ अहिले यो सिजनमा नपुगेको हो कि नेसनल टिमको क्याप्टेन पनि अब एज अ क्याप्टेन हुनुहुन्थ्यो,
बलिङमा पुगिरहेको थिएन आज, अलि बलिङ चाहिँ राम्रै देखिरहेको थिएँ, अलि बलिङ पुगेको थिएन। अब ब्याटिङमा चाहिँ अब लास्ट ओभरतिर चाहिँ अलि भएन कि।
भएन।
हजुर।
अनि तब अब अरू गेम पनि हेर्न आउने लुम्बिनीको आउनुहुन्छ?
आउँछु स्योर। हजुर।
अब हारिरहेछ के कुन होपले आउनुहुन्छ अब अर्को गेमहरू चाहिँ? अब?
अब हार जित त भइहाल्छ नि, अब अर्को नेक्स्ट राउन्डमा चाहिँ अब जित्छ।